जिल्लामा उत्पादित माछाले राम्रो बजार नपाउँदा बिक्री वितरणका लागि समस्या भएको नवलपुर क्षेत्रका किसानहरूले गुनासो गरेका छन्। भारतबाट आयात गरिएका माछाका कारण स्वदेशमा उत्पादित माछाले बजार नपाएको कावासोती 17का माछा व्यवसायी ऋषिराम सिग्देलको भनाइ छ। भौगोलिक दृष्टिकोणले निकै राम्रो सम्भावना भएको माछा पालन व्यवसाय उत्पादन राम्रो भए पनि बजारमा भारतीय माछा सस्तो मूल्यमा पाउने भएकाले पनि समस्या उत्पन्न भएको सिग्देल बताउनुहुन्छ।
ठिक मात्रामा माछा राखिएन र सबभन्दा ठुलो चुनौती हामीलाई बजारकै हो। मार्केट नै हामीसँग छैन। हामीले माछा बेच्छु भनेको दिन माछा बेच्न पाइँदैन।
3 बिघा क्षेत्रफलमा फैलिएको माछा पोखरी 25 लाख लगानीबाट सुरु गर्नुभएको सिग्देलले उत्पादित माछालाई काठमाडौँ, पोखरा लगायतका स्थानमा बिक्री वितरण गर्ने गरिएको उहाँले बताउनुभयो। विशेषतः माछाको माग बढी भएको अवस्थामा मात्र यहाँ उत्पादित माछाले राम्रो बजार पाउने गरेको समेत उहाँको गुनासो छ।
त्यो यो लोकल मार्केटमा पाउन पनि गाह्रो छ कि बाहिर ल्याउनु पनि, फेरि ती बाहिर ल्याउँदा पनि के छ भने फ्रेस ढुटोहरू पाइँदैन। त्यसले गर्दा माछा बिरामी हुने, यताउति हुने समस्या आउने, त्यो समस्या छ हामीलाई दानाको।
राम्रो जातको माछाका भुराहरू नेपालमा पाउन नसक्दा पनि निकै समस्या भएको सिग्देल बताउनुहुन्छ। माछा पालनका क्रममा विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, तर नेपालमा माछासँग सम्बन्धित माछा विशेषज्ञ नहुँदा किसानहरू मर्कामा पर्ने गरेको उहाँको भनाइ छ।
कुरो त के भने नेपालमा हामी सबै माछा व्यवसायी छौँ, एउटा पनि माछाको विशेषज्ञ हामीले भेटाउँदैनौँ। अब विशेषज्ञ गएर कृषिमा गएर सोध्यो, तपाईँ यस्तो गरे हुन्छ कि उस्तो गरे हुन्छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भने हामीले ठोस सल्लाह कसैले दिँदैन, हामी आफै सिक्ने हो।
बजार व्यवस्थापन उन्नत जातका माछाको भुराहरू सहज तरिकाले किसानहरूलाई उपलब्ध गराउन सक्ने हो भने पनि अधिकांश युवा वर्गलाई यसतर्फ आकर्षित गर्न सकिने अर्का माछा व्यवसायी ओमनारायण सिग्देल बताउनुहुन्छ, जसबाट वैदेशिक रोजगारीलाई समेत कम गर्न सकिने उहाँको भनाइ छ।
पोखरी खन्न अनुदान भन्दा पनि हामीलाई आफ्नो उत्पादनमा अनुदान चाहिएको हो, हामीलाई माछामा अनुदान चाहिएको हो। हामीलाई पोखरी खन्न दाना त किसानले किन्छ, पोखरी जेनतेन खन्छ, तर हाम्रो बजारको अनुदान पायो भने मात्र, माछाको अनुदान पायो भने मात्र किसानहरू अघि बढ्न सक्छ।
नेपालमा विशेष गरी silver carp, grass carp, big head carp, common carp, Naini carp, rohu carp, माङ्गुर लगायतका जातका माछा पाल्ने गरिन्छ। माछा पालन व्यवसायभित्रका समस्याहरूको पहिचान गरी सरकारले समस्या समाधानको अवलम्बन गरी अगाडि बढ्न सक्ने हो भने पनि माछामा देशलाई आत्मनिर्भर बनाउन टेवा पुग्नेछ।